निर्वाचनका क्रममा पेन्सिल्भेनियाको एउटा कार्यक्रममा आफूमाथि गोली प्रहार हुँदा कानैनिरबाट गोली छलेर बाँचेका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्पले हिजो अमेरिकामा एउटा विशिष्ट पुरस्कार हात पारेका छन्। उनलाई सपोर्ट गर्ने र संसारभरिका अग्रणी टेलिभिजनहरूमध्ये एक मानिने फक्स न्युज च्यानलले आयोजना गरेको एउटा विशेष कार्यक्रममा हजारौं सहभागीका बीचमा उनले प्याट्रियट अफ द इयरको सम्मान र पुरस्कार प्राप्त गरेका हुन्। अमेरिकामा उनीमाथि निर्वाचनका बेला दुईचोटि मार्ने प्रयास भयो, एउटा पेन्सिल्भेनियाको कार्यक्रममा र अर्को गल्फ खेल्दै गर्दा पनि त्यहाँ पनि उनलाई मार्ने प्रयास भएको थियो। फक्स न्युज टेलिभिजनले भनेको छ, उनी दुईवटा मृत्युहरू छलेर र अमेरिकामा ऐतिहासिक रूपमा चुनाव जितेर उनले बाजी मारेका छन् र कानुनी लडाइँहरूका फेहरिस्तहरू पार गर्दै उनले आफूलाई जनताको माझ जसरी स्थापित गर्न सफल भए, त्यसका लागि आफूहरूले उक्त प्याट्रियट अफ द इयरको मानार्थ पुरस्कार र सम्मान प्रदान गरेको फक्स न्युज च्यानलले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै ट्रम्पले अत्यन्त एग्रेसिभ, उनको जुन पारा छ, उनको जुन त्यो स्टाइल छ, त्यसमा भने, हामी यस देशमा बिग्रेका चिजहरूलाई समाधान गर्न जाँदैछौँ, फिक्स गर्न जाँदैछौँ र जे जति गलत कामहरू भएका छन् तिनीहरूलाई सच्याउने काम जनवरी 20बाट सुरु हुनेछ। उनले आक्रामक शैलीमा आप्रवासनको कुरा, अर्थतन्त्रको कुरा र आफ्ना मागा अभियानका जे जस्ता कुराहरू उठाउँदै आएका थिए, त्यहाँ पनि एकदमै आफ्ना कुराहरूलाई उनले कडाइका साथ प्रस्तुत गरे।
I just want to say we're going to bring prices down. We're going to make our country safe. We're going to stop people from robbing our stores and hurting our people. And we'll get involved with governors, including Democrat governors, because that's unfortunately, whether you like it or not, that's where the crime is. It's in virtually every case, it's with Democrat-run cities and states, and we're going to stop it. We're going to work with the governors and the mayors, even if they're Democrats, and we're going to get it down, and we're going to bring our country back, and it's going to be bigger and better and stronger than ever before. And we're going to be proud of our country again. Right now, we're not so proud of our country. We're going to be very proud of our country again. It's going to be better than ever before. It's going to be more successful than ever before. We're going to be more respected throughout the world than ever before. Countries are going to respect us again. They already do, actually. I think you have seen more happen in the last 2 weeks than you've seen in the last 4 years, and we're not even there yet. We're not even there yet.
हामीले भर्खरै अमेरिकाको निर्वाचनमा शानदार रूपमा विजय हासिल गरेका छौँ। उनीहरूले सोचेका थिए हामी निकै पछाडि छौँ, तर मलाई थाहा थियो हामी निकै अगाडि छौँ। हराउन प्रयास गरेका थिए, अमेरिकी जनताले हामीलाई जिताएका छन् र अमेरिकी जनताको जुन चाहना छ मेक अमेरिका ग्रेट अगेन, अर्थात् अमेरिकालाई फेरि महान बनाउने, फेरि सुरक्षित बनाउने, फेरि सबल बनाउने, त्यो अभियान अबको आफ्नो पहिलो प्राथमिकता हुने र आफूले डे वानदेखि नै उक्त अभियानलाई एकदमै अग्रस्थान दिएर काम गर्ने बताए। हामीलाई धेरै छिटो छिटो काम गर्नु छ र हामीले सफलताहरू प्राप्त गर्नु छ। हामीसँग धेरै समय बाँकी हुने छैन र हामीले गत 8 वर्षदेखि उठाउँदै आएका मुद्दाहरू अब हामीले एकदमै युद्ध स्तरमा अगाडि गएर काम गर्नेछौँ, नवनिर्वाचित राष्ट्रपति ट्रम्पले दावी गरे। नवनिर्वाचित राष्ट्रपति ट्रम्पलाई उक्त प्रसिद्ध पुरस्कार प्याट्रियट अफ द इयरको मानार्थ सम्मान दिँदै गर्दा अन्य 9वटा विधाका पुरस्कारहरू पनि प्रदान गरिएको थियो विभिन्न व्यक्तित्वहरूलाई।
एभेन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, भर्जिनिया, अमेरिका।